सर ल अब सुनौँ न त। ल हामी अब यहाँ अपिल भाइको थोरै अब लभ स्टोरी सुन्दैछौँ है गाइस। कसरी पऱ्यो ल भन त थोरै। डाउनहिलमा रेस पऱ्यो, डाउनहिलमा रेस पऱ्यो अपिल भाइसँग। अब चाहिँ म यो अपिल हान्दैछु गाइस, अपिल हान्दैछु। यहाँ माथि कहाँसम्म पुग्न सकिन्छ भनेर यसो उटपट्याङ काम त गर्नु पऱ्यो। त्यही भएर यो माथिको डाँडा हानौँ कहाँसम्म पुग्छु भनेर म चाहिँ अब ट्राई गर्न लागिरहेको छु गाइस। हेरौँ म कहाँसम्म पुग्छु भनेर। हामी छौँ अहिले चन्द्रकोटमा अनि अहिले चाहिँ हामी पार्ट टूमा छौँ गाइस। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम जक्ख ठिक छु गाइस। अपिल के हुँदैछ? लोल्ली हौ हो। ल शान्तमा यहाँ अपिल चाहिँ फिल लिँदै बसिरहेको छन्। अरे फिल पनि किन नलिगुन् त नि, किन नलिगुन् गाइज। हेर्नु त कस्तो दामी देखिरहेको छ। अघि पार्ट वानमा पनि भनेको थियौँ हामीले, अहिले छुट्टै सुन्नेवाला छौँ है अहिले एकछिनमा। अनि अब चाहिँ हामी तल कोखे, कोखे होइन अपिल, अब चाहिँ हामी तल कोखे झर्दैछौँ। अनि कोखे पनि मेरो फर्स्ट टाइम हो। म यहाँ कोखेको पार्कमा चाहिँ अहिलेसम्म गएको छैन, यहाँ तलपट्टि छ। अब चाहिँ हामी यहाँ ठ्याक्क तल झर्नेवाला छौँ है। यहाँको पार्कमा जानेवाला छौँ एकपालि चाहिँ हामी। यहाँ पिङहरू पनि छ, धेरै भाइरल ठाउँ हो यो पनि, यो ठाउँको। अनि रमाइलो छ यो ठाउँ पनि, मैले फोटो भिडियोमा हेरेको। आज चाहिँ म लाइभ गएर हामी दुईजनै गएर हेर्नेवाला छौँ सँगसँगै। हेर्नु न पारी पखेरा भन्छ यस्तो ठाउँहरूलाई चाहिँ। हेर्नु न कस्तो ऊ छ, भिड छ। त्यहाँ चाहिँ बाख्रा चराउन आउनु भयो रहेछ कि। हेर्नु न कति धेरै। सबैको लाइफ एउटै छैन नि गाइज, होइन त? अब कोही कता कोही कता हुनुहुन्छ होला, तर गाउँतिर अब सबै बुढाबुढी मात्रै हो कि भएको। अब भर्खरैको मान्छेहरू आजभोलि गाउँतिर देखिनँ भनेको 5% मात्रै हो, 95% त पुरै अब बुढाबुढीहरू मात्रै हुनुहुन्छ गाउँमा। अब गाह्रो त नि। अनि फेरि उहाँहरूलाई फेरि अब कस्तो भन्दा अब सहरतिर झरौँ भने नि मान्नुहुन्न कि। फेरि हाम्रै हजुरबुवा हजुरआमा पनि मामाले पोखरा हिँड्नु बस्नु भनेर भन्दाखेरि पनि बस्नै नमान्ने कि, जे छ जसो छ यहीँ जन्मेको यहीँ मर्ने हो, यहीँ डाँडाकाँडामा रमाउने हो भन्ने सोच हुने कि गाउँतिरको हाम्रो बुवा आमाहरूको सोच चाहिँ। मौसमले नि ओभर साथ दिइरहेको छ। हेर्नु न निलो आकाशमा सेतो बादल, उता निलो मान्छे। के अरे बाबु? अँ किन खान्थेनौ त नि तिमीले त, सिँगै तुर्नी जत्रो छ जक्खर शरीर। अनि यहाँ चाहिँ हामी आउँदाखेरि चाहिँ भाइको क्लचको तार चुडेको थियो। अब कसरी लाने के गरेर लाने, अब क्लचको तार नभएपछि अब यत्तिकै पनि चलाउनु त मिल्छ, तर लास्टै गाह्रो हुन्छ गाइज। अहिले अब हामी सोचिरहेको छौँ कसरी झर्ने भनेर त्यो कुरालाई चाहिँ। अब चाहिँ म यो अपिल हान्दैछु गाइज, अपिल हान्दैछु। यहाँ माथि कहाँसम्म पुग्न सकिन्छ भनेर यसो उटपट्याङ काम त गर्नु पऱ्यो। त्यही भएर यो माथिको डाँडा हानौँ कहाँसम्म पुग्छु भनेर म चाहिँ अब ट्राई गर्न लागिरहेको छु गाइज। हेरौँ म कहाँसम्म पुग्छु भनेर। यहीँ माथि माथि कस्तो छ बाटो भन्ने कुरा नि हो, चिप्लो नि हुनसक्छ।
चिप्लो पानी परेको हिजो लेउै लेउ भयो कि। ओहो बाइकले भुतभुत गऱ्यो नि त। छे। ओए ओहो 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 हट, उहाँ माथि पुग्नुहुन्छ सोचेको चाहिँ थिएन है, तर पुग्नुभयो दाइ चाहिँ। हट, उहाँ पुग्नुभयो।
मैले त सोचेको थिएन यहाँसम्म आउँछ भनेर। माथि नै हल्का ट्राई गऱ्यो भने त उतै ढुङ्गासम्म जान्थ्यो होला। धेरै रिस्क पनि नलिउँ। दामी दामी दामी।
चिप्लिने सम्भावना बढी हुन्छ अनि, तर दाइ चाहिँ माथि पुग्नुभयो। दामी झर्दै हुनुहुन्छ दाइ चाहिँ अहिले। दाइको बाइकको सस्पेन्सन यस्तो हुँदा नि चलाएकै हो।
निलो जर्सीमा निलो बाइकमा अब चाहिँ अपिल भाइले मेरो बाइक चलाउँदैछ। एक्सचेन्ज हानेमै हामीले बाइक एक्सचेन्ज। भाइको चाहिँ क्लचको तार चुडेछ, भाइले चलाउन गाह्रो हुन्छ नि त, म चलाउँछु मेरो हजुरको बाइक भने भाइले, अनि सजिलो नि हुन्छ चलाऊ भने। मैले चाहिँ अब यत्तिकै हेरौँ है त गाइज, आज विथआउट क्लच तलसम्म झरिन्छ कि झरिन्न भनेर। गाह्रो चाहिँ गाह्रै हुन्छ, तर रेस मिलाएर हिँड्नुपर्छ कि। ल हिँड अपिल, अब क्लचले हो नि त छोड्ने बाइक। चोक तान न, चोक तान अनि अफ हानिदिइहाल। 220को त्यही हो कि। अब अफ हानिदियो, अँ हिँड हिँड। गाह्रो चाहिँ गाह्रो हुन्छ। अब मेन बाइक फेरि चापिने ऊ छ कि फेरि। अब मेन भनेको क्लचै हो नि त, अब क्लच छैन, यस्तो छ वात्त छोड्नुपर्छ कि, वात्त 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 वात्त। अब यत्तिकै जाने, क्लच नलिकन यत्तिकै गियर हानिदिने गाइस। अब के गर्नु त अब होइन, अब यहाँसम्म आउनलाई नि गाह्रो छ फेरि उहाँ तलबाट मेकानिकहरू पनि, त्यही भएर जान्छौँ हामी चाहिँ। यो बाइकसँग डेन्जर मेमोरी छ मेरो, कहाँ कहाँ पुऱ्याएँ। इन्जिनलाई चाहिँ हल्का ह्याम्पर पर्छ, किनभने क्लच लिएर हो नि त खास त गियर चेन्ज गर्ने। अब क्लचै चुडेपछि के गर्ने त होइन, हल्का ह्याम्पर चाहिँ परि नै हाल्छ। फेरि पनि काउले। अब चाहिँ हामी यहाँबाट सिधै यता कोखेतिर झर्नेवाला छौँ। ओहो हल्का speed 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 speed, रोकिन हुन्न कि, यति रोकियो भने चुइक्क भयो। र तपाईँहरू यो मात्रै भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ पार्ट 2 है गाइस, यो चाहिँ तपाईँहरू गएर पार्ट 1 हेर्नु होला। हामी कसरी आयौँ, कता गयौँ, के गऱ्यौँ, कस्तो भयो, के भयो भनेर चाहिँ रमाइलो भयो। हामी चन्द्रकोटको माथि डाँडामा गएको थियौँ। लेगो लेगो लेगो। अहिले अबिलले खासै कुदाएन, म ठ्याक्क अगाडि यसो नजिक नजिक गइदिनुपर्छ, यस्तो कुदाउँछ हेर्नै गाइस। त्यहाँ नजिक नजिक भइदिने नि ऊ रेट्न सुरु हो कि, हेर्नु है हेर्नु है। ऊ ऊ ऊ ऊ ऊ ऊ ऊ आठ। यहाँबाट राइट हो कि जस्तो लागिरहेछ कि मलाई चाहिँ जाने। छिटो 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 हिँड छिटो, यस्तो ठाउँहरूमा गाह्रो हुन्छ। हो यहाँबाट राइट नै रहेछ कि जाने। ओहो हो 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 हो, कट्छ त कट्छ त कट्छ त कट्छ त कट्छ त कट्छ त, कट्यो कट्यो कट्यो। कहाँ क्लच छैन यत्तिकै त झ्याउ नि के यस्तो ठाउँहरूमा। ए यता आइछ है, यताबाट आइछ है गाइस जाने। मलाई ऊ यहाँको यो पसल पनि कस्तो दामी लाग्छ कि, गाउँतिर धेरै पसलहरू हुन्न नि त, बजारतिर त अब छपछप्दै हुन्छ के अरे। अनि यहाँ माथिपट्टि कस्तो दामी ठाउँमा छ कि, तपाईँहरूले पारी देख्न सक्नुहुन्छ, त्यो पारीको चाहिँ कोखे गाउँ हो है गाइस। त्यो पुरै भेग चाहिँ कोखे हो है, पुरै कोखेको गाउँ हो है। उहाँ पुगिसकेको छ विदाउट क्लच नि कुदाइदिउँ बाइक हो। लेगो लेगो विदाउट क्लचमा धुधु हाल्ने है गाइस। यहाँ ठ्याक्क गेट पनि रहेछ, मजाको रहेछ त कोखे गाउँ त है। कोखे पनि फर्स्ट टाइम हो मेरो चाहिँ, अहिलेसम्म आएको थिएन म कोखे। यहाँबाट मासतिर होला सायद। हो ठ्याक्क हामी यहाँ कोखेको गाउँ यता भयो भने यहाँबाट माथि जानु पर्ने रहेछ है हामी जाँदाखेरि चाहिँ। अब आजभोलि त मान्छेहरू गाउँतिर कम भएको भएर पनि होला कि है। अब पहिला पहिला अब मान्छेहरू गाउँतिर टन्नै हुनुहुन्थ्यो, अनि सबै सफाहरू हुन्थ्यो होइन त। अनि गाई गोरुहरूले खान्थ्यो नि त यो सबै रोडको घाँसहरू। अब अहिले त त्यति गाई गोरुहरू पनि छैन, गोरु देख्ने कति रेयर हुन लागिसक्यो आजकल। गोरु देख्दा नि ओहो भन्ने हुन्छ नि त। अनि आजकल गाई बस्तुहरू पनि धेरैले पाल्न छोडिसक्नु भयो, त्यही भएर पनि यस्तो कि न त गाउँतिर यस्तो हुन्थेन नि गाई पहिला, कहाँ डेन्जर सफा होइन, यो पुरै भेग गाउँको सफा गर्ने, ए गाई बस्तु गाई भैँसीले नै खाइदिन्थ्यो कि यो सबै। अनि अहिले यो सेतो भुवाको ट्रेन्ड आउँछ नि, यो सेतो भुवा हुन्छ नि, हामीले गएर त्यो टिकटकहरू इन्स्टामा भिडियोहरू रिल्सहरू गराइरहेको हुन्छौँ नि, त्यो चाहिँ अब पहिला पहिला गाई बस्तुले खाइदिन्थ्यो, त्यो हुँदै हुन्थेन के अरे बगरतिर। अब आजभोलि अब मान्छेहरूले अब बाख्रा चलाउन पनि छोड्यो, पाल्न पनि छोड्यो भैँसीहरू होइन त। अनि त्यही भएर त्यो भुवा हुने हो नि, नत्र कहाँ ओहो यहाँबाट गाह्रो होला गाह्रो होला, स्टार्ट अफ हुनै हुन्न फेरि, नत्र कहाँ होइन त। अहिले त्यो भुवा हुने कारण त्यो हो, नत्र पहिला गाई बस्तुहरूले खाइदिन्थ्यो र त्यो भुवा ऊ हुन्थ्यो। त्यस्तो हो नि गाइज।
अघि चाहिँ हामी त्यहाँ थियौँ भने त्यहाँबाट चाहिँ अहिले चाहिँ हामी छौँ यहाँ छौँ गाइस। ठ्याक्क एक रोटी हानेर आउनु पर्ने हुँदो रहेछ। अनि हामीले चाहिँ त्यहाँ अघि साधन लिएर गएको चाहिँ त्यहाँसम्म है, अपिल हानेको चाहिँ मैले ऊ त्यो ठाउँ हो। अनि यो चन्द्रकोट जानको लागि चाहिँ त्यहाँबाट चाहिँ हिँडेर जान पर्ने हुँदो रहेछ। अनि त्यहाँ पुग्यौँ। अहिले त त्यहाँ कुहिरो लाउनु लागिरहेको हेर्नु न, बेलुका बेलुका हुन लाग्यो नि त। अनि सँगसँगै यहाँ चाहिँ मजाको रहेछ है ठाउँ। मैले चाहिँ खास चन्द्रकोट भनेर यो ठाउँलाई बनाइरहेको रहेछ कि गाइस। मैले चाहिँ त्यो पार्कहरू देखेको थिएँ अनि यो ठाउँ चन्द्रकोट होला भन्ने सोचिरहेको थिएँ, तर होइन छ। यहाँ चाहिँ अनि दसैँको लागि अहिले चाहिँ यस्तो छ के अरे, अहिले अब पिङहरू पनि निकाल्नु भयो रहेछ। दसैँ आउने बित्तिकै फेरि यहाँ फेरि चहौई चहौई हुन्छ। कसो हो साना?
हो हुन्छ।
यिनी लोल्ले है गाइस, यिनी लोल्ले, यिनी सकेनन्, यिनी एकदम थकित।
आज अलि खाली पेट भएको छु।
धन्न एउटा फ्रुटी हामीले स्टक हालेको थियौँ, यसले धेरै काम गरिरहेको छ, यही हामीले बाँडेर खाइरहेको छौँ। थोरै इनर्जी हुने भने पनि शरीरमा आइहाल्छ नि त। अनि फेरि पनि देख्न सक्नुहुन्छ गाइस फुल 360मा यहाँबाट चाहिँ सर। ल अब सुनौँ न त, ल हामी अब यहाँ अपिल भाइको थोरै अब लभ स्टोरी सुन्दैछौँ है गाइस। कसरी पऱ्यो ल भन त थोरै।
लभ सबैको पर्छ।
बवाल पोइन्टबाट जाँदैछन् है गाइस यिनी।
ए कहाँ
अनि भन त, भन न। अहिले त टाढा छौ, टाढा हुँदा त याद धेरै आउँछ होला है।
आउँछ,
भन न केही यसो मिस गरे हो कि के छ कसो छ,
गरेको छु मिस त धेरै
कति मिस गरे, कसरी पऱ्यो त नि ल, के को थ्रुबाट पऱ्यो यसो?
छु। अब लभ परेको त अनलाइनबाट नै हो, चिन्न चाहिँ चिनेकै हो।
ए अँ अँ पहिल्यैदेखि चिनेको?
त्यस्तै चाहिँ चिनेको, त्यस्तो देख्थेन भन्न चाहिँ रियलमा त्यस्तरी कहिले पनि देखेन, एक दुईचोटि देखेको
अँ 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 त्यतिखेर चाहिँ त्यस्तै भयो माहौल त्यतिखेर। भन न भन, खुलेर भन कि लौ।
भयो।
अनलाइनबाट अनि राम्रो चलिरह नि त। तपाईँहरू गएर हाम्रो अपिलको टिकटकमा पनि गएर हेर्न सक्नुहुन्छ। एप्पल छ, ठ्याक्क सर्च गरी एप्पल के छ अरे,
गुरुङ।
एप्पल गुरुङ। अनि इन्स्टाग्राममा पनि अपिल गुरुङ छ, गएर हेर्न सक्नुहुन्छ गाइज। एकदम यहाँ बिर्स्यो गाइज, हामीले लभ परेपछि मान्छेहरूले बिर्सिँदो रहेछन्।
ए
भाउजू खोजिदिने कहिले हो?
भाउजू छ त त्यत्रो त्यत्रो लाइनमा मेसेज त्यहाँ कति आउँछ।
अब जे भन्दै नि भयो गाइज, जे भन्दै नि भयो। ल हाम्रो नि अब भगवान् हुनुहुन्छ भने ल पर्ला हाम्रो नि। अहिले त पर्न पऱ्यो होइन, अहिले चाहिँ ठिकै छ, राम्रै चलिरह यत्तिकै। तर अलिक टेन्सन नि हुन्छ क्या होइन, ल परेपछि फेरि अलि के हो कसो हो अलिक केयरिङहरू हुन्छ होइन,
होइन, दुइटै अन्डरस्ट्यान्डिङ छ नि त, त्यस्तो प्रब्लम
जे अन्डरस्ट्यान्डिङ छ हो, राम्रो त्यो भयो, बुझ्न पऱ्यो मेन भनेको।
त्यो कुराले चाहिँ प्रब्लम आउँदैन।
अहिले 1-2 वर्ष अन्डरस्ट्यान्डिङ हुन्छ बाबु, त्यसपछि समात त ल
अनि
यसरी च्यापिँदा होइन, हल्का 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 ए हल्का रमाइलो कुरा गाइज है।
सब
अब यस्तरी नै हो आजभोलि, अब पहिला जस्तो हुन्न नि त, पहिला पहिला त होइन त। अब चिठी लेखेर अब तिम्रो ड्याडले पनि चिठी लेख्नुभयो होला, मेरो बाबुले पनि चिठी लेख्नुभयो होला होइन त त्यो टाइममा।
पहिलाको जमाना
तर अहिले त अब अनलाइनको सिस्टमले राम्रो देख्यो भने फलो गर्दै भयो अनि राम्रो लाग्छ भनेर अब दुइटैलाई राम्रो लाग्यो भने कुरा मिल्यो नि त। अब त्यस्तो जमाना आइसक्यो अहिले। अब पहिला म चाहिँ कस्तो जमानाको पर्छु भन्दाखेरि म त्यस्तो ऊ पनि होइन, नाइन्टिजको पनि होइन गाइज, तर नाइन्टिजलाई नि भेटेको, नाइन्टिजको दाईहरूसँग हिँडेको अनि ट्वेन्टिजको भाइहरूदेखि लिएर सबै कुराहरू बुझेको। म सानो हुँदाखेरि अब ए झुन्डाउन पर्थ्यो त्यो के अरे फोन झुन्डाउन पर्थ्यो कि, आमाको एलजी फोन थियो, अनि त्यो टावर कहाँ आउँछ भनेर त्यो झुन्डाउन पर्थ्यो नि। स्काई भन्ने थियो, स्काई भन्ने सिम हुन्थ्यो त्यतिखेर, त्यस्तो जमाना थियो। ल बिहा गऱ्यो भने त बोलाउला हौ नि,
बोलाउँछु नि।
बोलाउनु कि भन्नु भन्यो दाइले आयो भन्ने त होइन।
त्यही हो गाइस, रूप हेर्न भएन, मन राम्रो हुनु पर्यो, त्यसरी चाहिँ बुझेर माया बस्दा राम्रो।
अह अह भन। हो सही हो त, अन्डरस्ट्यान्डिङ हुन पर्यो होइन, केयरिङ हुन पर्यो, लोयल हुन पर्यो। भाइ त रिपोस्ट हेर्नु गाइस गएर भाइको यहाँ पुरै। म चाहिँ ब्याक टु मेरै बाइकमा आइसकेको छु। अनि भाइले आफैले चलाउँछु भनेर भने आफ्नो बाइक, अनि त्यही भएर अनि भाइलाई भाइको बाइक दिएँ। अनि सक्छु मैले मजाले भन्ने कुरा अरे भाइले, अनि त्यही भएर म चाहिँ मेरै बाइकमा ब्याक भइसकेँ गाइस, ब्याक। तपाईँहरू कोखेबाट भिडियो हेर्दै हुनुहुन्छ भनेदेखि चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला।
अनि तपाईँहरूको दाइ साथीहरू बाहिर हुनुहुन्छ भनेदेखि पनि यो भिडियो देखाउनु होला है त, होइन? मजा हुन्छ नि त आफ्नो गाउँठाउँको भेगहरू देख्दाखेरि। विदेशमा हुनलाई त डेन्जर रहर लाउँछ कि। मेरो कति साथीहरू दाइहरू हुनुहुन्छ, उहाँहरूले चाहिँ हेर्न पाइएछ होइन, घरतिरै भए जस्तो महसुस हुन्छ भनेर भन्नुहुन्छ। त्यो कुरामा नि खुसी लाग्छ कि होइन त? होइन, कसैलाई खुसी त मिलेछ नि त मेरो कारणले गर्दाखेरि। डाउनहिलमा रेस पऱ्यो, डाउनहिलमा रेस पऱ्यो अपिल भाइसँग। हल्का रमाइलो कुरा। जस्तो उकालो जाँदाखेरि थियो त्यस्तै हामी ओह्रालो झर्दाखेरि पनि रक्की झरिरहेको छौँ। पार्ट वानमा हेर्नु होला हामीले कस्तो कुदाउँदै गएको थियौँ भनेर। लेको लेको लेको, ओइ ए ए हामी चाहिँ लगभग लगभग ब्याटरी आउन लागिसक्यो। मेरो किन भुरभुर गऱ्यो भने कि हर्स पाइप फुत्किन लागेको रहेछ कि, थोरै मात्रै छ, त्यही भएर भुरभुर आएर रहेछ कि। अहिले हेरौँ त्यहाँ अगाडि वर्कसपमा गरिदिनु भयो भने ठिक छ कि, नत्र वालिङसम्म यत्तिकै जानु त होला। डेन्जर भुरभुर आयो कि। ए ए यस्तो भुरभुर आइरहेको कि बाइकले। ए निलो बाइकमा निलो कुदाइ कसो हो? अब कहाँ अरे?
भलिबल।
भलिबल खेल्न जाने रे गाइज। देशको युवाहरू, देशको युवा। ठिक छ ठिक छ, एक्सर्साइज नि गर्नुपर्छ। लोल्लिन भएन है, लोल्लिन भएन। ल ल ओके ओके ओके, ल निस्क्यो है। ल हामी चाहिँ निस्किसक्यो। म ए हामी चाहिँ यार दुईजना हिँड्ने, तिनजना हिँड्ने, चारजना हिँड्ने भएर खालि त्यही मेरो बानी नै त्यही भएको कि। ल म चाहिँ निस्किसकेको छु अपिल भाइलाई घरमा छोडेर। यस भाइ, ओहो बाइकले त झन् भुतभुत गर्न लाग्यो त अहिले त। भुत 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 गरिरहेछ। ए हेर्नु न, सानो त्यो हर्स पाइप कार्बोरेटरकोले फुस्केकोले यस्तो ह्याम्पर हुन्छ क्या बाइकलाई। यति जोइन हुने भने फेरि रकेट हो गाइस। यो पाराले त खै म पुग्छु त, म त वालिङ नै पुग्दिनँ जस्तो हुन लाग्यो त अहिले त। झन् तान्दै ताने छैन क्या बाइकले, लास्ट भुतभुत गरे अहिले त। झन् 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 फुत्किँदै गयो होला कि त्यो, त्यही भएर। ए ए ए ए म बल्ल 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 आएँ है। तर ओहो म त एकछिन त आउँदिनँ कि जस्तो भइरहेको कि यस्तो ल्याक हुँदा त। अब जान जान वर्कसप नै जान्छु, हाम्रै वर्कसप जान्छु, त्यहाँ गयो भने ठिक भयो नि त, होइन त? त्यही भएर त्यहीँ जान्छु। भाइले ट्याङटुङ छिटो पनि गरिदिन्छ संसार भाइले। आइयो हो, म त अड्किन्छु बाटोमा जस्तो भएको कि, लास्ट भुतभुत गरेको कि। बन्दैछ है, बन्दैछ बन्दैछ। यहाँ संसार भाइले हेरिदिँदैछन् है त। बाइक रेडी भयो है, बाइक रेडी भयो। अहिले चाहिँ भुतभुत गरेँ होइन, ल मिठो भयो बाइक। अनि अब पहिला धुन जान्छु म। सँगसँगै वालिङ बजार देख्न सक्नुहुन्छ गाइस तपाईँहरूले अहिले अँध्यारोमा। अघि बिहान पार्ट वानमा कस्तो थियो, योभन्दा अगाडिको भ्लगमा कस्तो थियो। सँगसँगै यहाँ फेरि काठमाडौँ जाने बस छुटिसक्यो है। काठमाडौँ हिँडेको गाडी हो यो चाहिँ, हरेक मान्छेको सपना बोकेर हिँडेको गाडी हो नि होइन त। काठमाडौँ यत्तिकै गइन्न नि त, केही कामै परेरै गइन्छ नि त धेरै जसो काठमाडौँ। त्यही भएर सपना बोकेर हिँडेको गाडी। आज चाहिँ टाइम पनि भएको, अनि सँगसँगै मैले चाहिँ अब उजेलै छ नि त अहिले, अनि त्यही भएर बाइक धोएर जान्छु भनेर के। अस्ति पनि धुन त्यत्तिकै भइरहेको थियो, यो हिलो राख्ने अनि फेरि जङ लाउँछ, त्यही भएर अब यसलाई मैले ठ्याक्क बनाएर आफैले रगडी रगडी आफैले धुनेवाला छु गाइज। मैले ठ्याक्क धुन्छु।